The voice of Nepal season 6 को डिजिटल अडिसन आजबाट ओपन भइसकेको छ र यदि तपाईहरु चाहिँ गीत गाउनुहुन्छ र तपाईहरु चाहिँ भोइस अफ नेपालमा चाहिँ अडिसन दिन चाहनुहुन्छ भने मोबाइल फोनबाटै घरमै बसेर भोइस अफ नेपाल सिजन 6 को डिजिटल अडिसन कसरी दिने यी सबै कुराहरू यो भिडियोमा सिकाउने छु। यदि तपाईहरु सिक्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। सबै कुराहरू सिकेर तपाईहरुले पनि आफ्नो डिजिटल अडिसन मोबाइलबाट आफैले दिन सक्नुहुनेछ। सो आउनुहोस् अब सबै कुराहरू डिटेल्समा सिक्नको लागि मोबाइलको स्क्रिनतर्फ लाग्नेछौँ। भोइस अफ नेपालमा अडिसन दिनको लागि दुईवटा तरिका छ। पहिलो तरिका भनेको तपाईहरुले वाट्सएपमा भिडियो पठाएर पनि अडिसन दिन सक्नुहुनेछ र अर्को तरिका भनेको एप्लिकेसनमा फर्म भरेर त्यहाँनिर भिडियो पठाएर पनि अडिसन दिन सक्नुहुनेछ। दुईवटा तरिका तपाईहरुलाई सिकाउनेछु। पहिलो तरिका भनेको वाट्सएपबाटै सिकाउनेछु। वाट्सएपबाट सजिलो इजी पनि हुन्छ र वाट्सएपबाट पठाउनुको लागि तपाईहरुले सबैभन्दा पहिला चाहिँ भोइस अफ नेपालको डिजिटल अडिसन दिने फोन नम्बर चाहिँ सेभ गर्नुहोस्, आफ्नो मोबाइलमा सिममा सेभ गर्नुहोस्। नम्बर चाहिँ तपाईहरुले साइडमा स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, प्लस म तपाईहरुलाई भनिदिने पनि छु। 98 10 12 41 10 रहेको छ। यो फोन नम्बर चाहिँ सेभ गर्नुहोस्, साइडमा स्क्रिनमा पनि हेर्नुहोस्, मजाले हेरेर सेभ गर्नुहोस्। र सेभ गर्नु बित्तिकै तपाईहरुले चाहिँ वाट्सएप खोल्नुहोस् र वाट्सएपमा तपाईहरुले अब के भनेर सेभ गर्नुभएको छ, भोइस अफ नेपाल, अभियसली तपाईहरुले भोइस अफ नेपाल भनेर सेभ गर्नुभएको होला। जे भनेर त्यो नम्बर सेभ गर्नुभएको छ त्यही लेखेर सर्च गर्नुहोस् वाट्सएपमा। त्यसपछि यस्तो पेज ओपन हुन्छ। अब यहाँनिर तपाईहरुले भिडियो पठाउँदाखेरि तपाईहरुले 2 मिनटसम्मको भिडियो बनाएर चाहिँ गीत गाएर, राम्रो गीत गाएर भिडियो बनाएर पठाउनु पर्ने हुन्छ। रेडी गर्नुहोस् तपाईहरुले भिडियो पहिला र त्यसपछि यहाँनिर यो अप्सनमा क्लिक गरेर तपाईहरुले चाहिँ भिडियो अपलोड गर्नु सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर यसमा क्लिक गर्ने, ग्यालेरीको अप्सनमा जाने, जुन भिडियो पठाउन लाग्नु भएको छ त्यो सेलेक्ट गर्नुहोस् र सेन्ड गर्नुहोस्। र त्यसपछि म्यासेजमा यहाँनिर आफ्नो नाम, ठेगाना र तपाईहरुले कति लेभलको, कुन लेभलको स्कुल पढ्नुभएको छ त्यो सबै खुलाएर र त्यति गरेर सेन्ड गरिदिनुहोस्। जब उताबाट रेस्पोन्स आउँछ त्यसपछि त तपाईहरुको आगामी प्रोसेस सुरु भइ नै हाल्छ। र अर्को नेक्स्ट तरिका भनेको चाहिँ एप्लिकेसनबाट हो। एप्लिकेसन प्ले स्टोरमा जानुहोस्, हिमालयन टिभी भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर। जस्तै यसरी तपाईहरुले प्ले स्टोरमा जाने, हिमालयन टिभी लेखेर सर्च गर्ने र एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्ने। र त्यसपछि यहाँनिर ओपन गर्नु भएपछि अब तल स्क्रोल गर्दै जानुहोस्, यहाँनिर भोइस अफ नेपाल सिजन 6 लेखेको पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस्। डिजिटल अडिसन ओपन भइसकेको छ भनेर यहाँनिर दिएको छ र कोचेसहरू को को छ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अब अडिसन दिनको लागि यो अडिसनको अप्सन छ यहाँनिर तल, अडिसनको अप्सनमा क्लिक गर्नुहोस् र भोइस अफ नेपाल लेखेर एप्लाई गर्नुहोस्, भोइस अफ नेपालमा एप्लाई गर्नुहोस्। र त्यसपछि आफ्नो नाम लाउनुहोस् यहाँनिर, के हो तपाईँहरूको नाम, जस्तै मिलन राई भनेर लाएँ मैले। फोन नम्बर कुन हो तपाईँहरूको, फोन नम्बर कति छ त्यो लाउनुहोस्। र जिमेल एड्रेस भनेको छ, जिमेल एड्रेस पनि यहाँनिर लाउनुहोस्। र प्रोभिन्स भनेको छ कुन प्रदेश हो त्यो लाउनुहोस् तपाईँहरूको आफ्नो प्रदेश। त्यसपछि सिटी, तपाईँहरूको नजिकैको सिटी अथवा सिटीमै बस्दै हुनुहुन्छ भने सिटी लाउनुहोस्। र स्टेटमा तपाईँहरूको टोलको ठेगाना दिनु सक्नुहुन्छ। त्यसपछि एजुकेसन ब्याकग्राउन्ड तपाईँहरूले कति पढ्नुभएको त्यो लेख्नुहोस् र सर्ट डिस्क्रिप्सन your self भनेको छ, यहाँनिर आफ्नो बारेमा लेख्नुहोस्। त्यसपछि म्युजिकल एजुकेसन ट्रेनिङ ब्याकग्राउन्ड भनेको छ, यदि तपाईँले सिक्नुभएको छ भने मैले यो ठाउँबाट सिकेको भन्नु सक्नुहुन्छ, यदि सिक्नु भएको छैन भने मैले सिकेको छैन भन्नु सक्नुहुन्छ। र प्रिभियस पार्टिसिपेसन भनेको छ, यसमा यदि तपाईँहरूले पहिला कुनै प्रोग्राममा कम्पिटिसनमा चाहिँ तपाईँहरू पार्टिसिपेट हुनुभएको छ भने यस गर्ने। त्यसपछि यहाँनिर पार्टिसिपेट हुनुभएको प्रोग्रामको नाम लेख्ने र तपाईँहरू चाहिँ कुन पोजिसनमा आउनुभएको थियो, फर्स्ट सेकेन्ड थर्ड कुन आउनुभएको थियो त्यो यहाँनिर लेख्ने। त्यसपछि तपाईँहरूले आफ्नो नागरिकताको अथवा पासपोर्टको अथवा ड्राइभिङ लाइसेन्सको जे छ तपाईँहरूसँग त्यसको फोटो यहाँनिर लाउनु पर्ने हुन्छ, 8 MB को साइजको लाउनु पर्ने हुन्छ। र त्यसपछि अपलोड भिडियो भनेको छ, भिडियो तपाईँहरूले 100 MB सम्मको मात्रै लाउन सक्नुहुनेछ। जुन भिडियो बनाउनु भएको छ त्यो भिडियो लाउनुहोस् र अडियो पठाउनु चाहनुहुन्छ भने अडियो पनि तपाईँले पठाउन सक्नुहुन्छ। र त्यसपछि सबमिटको अप्सनमा क्लिक गर्नु बित्तिकै तपाईँहरूको अडिसन चाहिँ सबमिट हुनेछ। त्यसपछि सेलेक्सनको कामहरू हुन्छ, सेलेक्ट हुनु बित्तिकै तपाईँहरूलाई फोन कल आइहाल्नेछ। यो तरिकाबाट तपाईँले भोइस अफ नेपाल सिजन 6 को अडिसन दिन सक्नुहुन्छ मोबाइल फोनबाट। र अडिसन दिने तरिका यो सिकिहाल्नुभयो। तपाईँलाई यो भिडियोले हेल्प गर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र साथै भिडियोलाई सेयर गर्नु सक्नुहुन्छ आफ्नो साथीभाइ जो गीत गाउँछ सबैलाई सेयर गर्नु सक्नुहुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको भिडियो यति नै। हजुरहरूको दिन शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु।